गाउँ त स्काउटको आउँदैन ल सक्दिनुहुन्छ के त के लिएर आऊ भन्दै त।
ए स्काउटको आउँछ तर दाइ तेरो मितायो तल।
हेलो नमस्ते guys, new day new vlog. अनि आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ चाँगुनारायणको एकादशीमा छौँ।
अनि हाम्रो बिजनेस कप खै कप।
कप यहाँ छ। अनि एउटा बिजनेस चाहिँ हाम्रो यहाँ तल छ है, अहिले एकछिनमा देखाउँला होइन। मसँग चाहिँ भाइ छ होइन, अब माथि गएर हेर्छौँ के कस्तो भइरहेछ भनेर। अनि
आफ्टर लङ टाइम हो म भ्लगमा आएको, एकदमै लङ टाइम पछि।
हो, अनि मैले एउटा त्यो एउटा बिजनेस हो, अनि अर्को एउटा बिजनेस चाहिँ यहाँ चाहिँ चाय लिएर चाय चाय भन्दै केही त गर्नु पऱ्यो होइन है, त्यही भएर।
Welcome me.
अनि यहाँ तलदेखि माथिसम्म चाहिँ 108 सिडी छ होइन।
साथै गइरहेको
हो हिँड्ने बारीमा यस्तो तिघ्रा पो दुख्दो रहेछ
तपाईँ के यो साइड होइन, के यो साइड होइन,
किन। अनि गाइस, अनि यो सिँगे ढुङ्गामा चाहिँ होइन यसरी नाग्नुपर्छ होइन। अनि अर्को एउटा भनेको ढुङ्गा यसमा नाग्नुपर्छ चाँगुनारायण मन्दिर आउँदाखेरि, किनकि that's a ritual,
घरमा झगडा झगडा हुन्छ ल भाइ।
नत्र घरमा झगडा हुन्छ। तपाईँहरूलाई थाहा छैन भने मैले भनिदिएको है, त्यही भएर जानिराख्नु। यसलाई यस्तो यस्तो व्यापार छ। अनि अर्को भनेको हेर्नु सक्नुहुन्छ मुर्कुट्टा, इसकी मुंडी नहीं है अभी, क्योंकि उसका मुंडी काट दिया किसी ने।
अलग डर से अलग हो गया।
धर से हो गया। ल यति हिँड्दै थाकेँ त म।
कतिचोटि ओह्रालेर गएपछि थाकिहाल्छु।
हरिबोधनी ठुलो एकादशी मेला ल यसरी यहाँ घुमेर जानुपर्ने हुन्छ है। वा ल दोरी त ल भाइ एउटा गीत गाउ त स्काउटको आउँदैन ल ल भन त ल।
ए स्काउटको आउँछ तर गाउनु
अनि के भयो त स्काउटको नामै भन्छ नि आम्मा। ल हेर्न सक्नुहुन्छ। ल अर्को बिजनेस खोइ हाम्रो,
अर्को बिजनेस यता खुला छ, यता
ल सेकेन्ड बिजनेस, ल सेकेन्ड बिजनेस यहाँ छ। ल ल कस्तो भइरहेछ त?
नरमाइलो।
नरमाइलो किन? देख्नु भने अर्को एउटा बिजनेस। ल भाइलेसँग
सबसे बढी व्यवहार 1170।
ल है 1100 व्यापार भएर ल भाइले ल हेर्न सक्नुहुन्छ क्राउड एकादशीको कता जाने हो, जस रमाइलो भएर रहेछ। अब आफूले चिया खाइसक्यो है, के गर्नु जाउँ जाउँ। आमा भिड हेर्न सक्नुहुन्छ टन्नै। आमा ल यहाँ टिका लाउनेको भिड। ल अर्को भनेको तपाईँहरूले यो के को सिम्बल हो भनिदिनु पऱ्यो है। ल भन्नेलाई 10 रुपियाँ उपहार होइन।
किनकि 10 किलो पाइन्छ नि त त्यहाँ।
ल हेर्छ लाइन। आमा खासै भिड त छैन रहेछ। मेरो खुट्टा कामिसक्यो। अहिले किन कन्फिडेन्टली भ्लग गरिरहेको छ भने किनकि मेरो पछाडि भाइ छ। ल हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो राधा राधा कृष्ण, कृष्ण खोइ कहाँ, कृष्णै छैन नि। ल नानीले हेरेर चाहिँ ल हेर्न सक्नुहुन्छ यस्तो छ। ल यहाँ पनि थियो। ल
यता छ भने यता होइन,
अर्को एउटा बिजनेस यहाँ छ।
माथि छ अरे सब।
ल अर्को बिजनेस यहाँ छ होइन, अर्को यहाँ भयो। यस तपाईँलाई मैले के भनेको थिएँ यहाँ सास नफेरिकन तल जानु पऱ्यो होइन, सास नफेरिकन माथि आउनु पऱ्यो।
माथि माथि आउने हो।
त्यही गऱ्यो भने तपाईँहरूको इच्छा पुरा हुन्छ। त्यही गरेर सक्नुहुन्छ। ल यस्तो डेकोरेसन छ है। खुट्टा कामेको मेरो कस्तो अलिक के सर खुट्टा कामे
यो चाहिँ फर्स्ट टाइम राखेको हामी
है, कस्तो राम्ररी राखेको क्या यसले है, डेकोरेसन राम्ररी गराएर यसपालि चाहिँ।
अङ्कलहरू बिचरा अहिले यता राख्नु भएको छ।
अङ्कल खै कहाँ छ? अङ्कललाई सोध्ने भने तिमीले?
मान्छे हुनुहुन्छ।
ल यस्तो भिड छ। ल कहाँ हो अर्को बिजनेस कहाँ हो खै?
हजुर, अब त्यो माथि जाने
अर्को बिजनेस कहाँ हो हाम्रो? एउटा तल थियो भने होइन,
यहाँ तल चाहिँ माथि जाने हुन्छ अब त्यो।
देख्नु भने हामीले आज 4-5 ठाउँमा बिजनेस हालेको छौँ। ल खै
पेसा पेसा होगा अनि
पेसै पेसै हो यो। ल अर्को यहाँ थियो, अब यहाँबाट चाहिँ हामी माथि सर्न लाग्छौँ है। तर कस्तो सेक भएको हो यस्तो छ है चाङ्गुनाको। मेरो हात पुरै ठिराएर चिसोले।
अब यो समात्नु दादा, यो पूजा एउटा समात्नु ल।
कुन पूजा?
रमेश समाति सबै घरै हातमा आउँछ।
मैले पूजा पनि बोकेँ। अब पूजा मैले पूजाको सामान लिइसकेँ। अब माथि गएर यसो देखाउनु पर्ने हुन्छ। अब अहिले त ल भन त।
मैले एउटा नयाँ आइडिया दिएँ नि, मेन मेन क्लिपहरू हुन्छ नि होइन, मेन मेन क्लिपहरू मात्र क्लिप देखाउने कि फन्नी क्लिपहरू, मेन मेन क्लिपहरू छ नि, हामी हिँडेको लङ जम्पको त्यस्तो नदेखाउने क्या। प्ले पोइन्टको भ्लगहरू हेर्नु भएको छ?
Play point.
तिनीहरूको हेर्नु होइन, बुझ्नुहुन्छ क्या, मेन मेन पोइन्ट मात्र क्या।
ल सास नफरौँ। ल हेर्नु सक्नुहुन्छ। ल यो चाहिँ इन्ट्रान्स है। ल दामी बनाएको छ यसपालि चाहिँ, अरूभन्दा यत्रो वर्षसम्म चाहिँ यस्तो थिएन है। हेर्नु सक्नुहुन्छ। अलि उता पनि जान्छ हामी। हामी चाहिँ अब चिया बेच्ने गइरहेछौँ है। एकछिनको लागि ट्राई गरौँ। अहिले निनीले देख्नु भने चाहिँ मार्छ अहिले मलाई। अहिले तिमीहरू यहाँ पसिकन नबसिकन होइन, तिमीहरू यताउति हिँड्ने भनेर। ल यस्तो चाहिँ भ्यू चाहिँ अति बवाल छ होइन। अब यहाँबाट झन् दामी भ्यू देख्छ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ चाङ्गुनारायणको मेन भ्यू पोइन्ट हो। ल हो ल यस्तो छ, सक्नुहुन्छ चाङ्गुनारायणको भ्यू है, यस्तो छ। ल
ल यता चाहिँ अब हामी पूजा सामानै यो 100 रुपियाँ हो, यो 20 रुपियाँ हो खासमा, तर 15मा 15 होइन, जे भए पनि मैले बनाएको छु नि।
तँभन्दा राम्रो बनाइदिन्छु यो।
यो धुप 10 रुपियाँ हो, फुलमाला 50 रुपियाँ हो, अलि भयो भने 30 रुपिसमा नि हुन्छ। यो 20 रुपिस हो होइन, यो किनकि यो आजकल खै जता पनि महँगो भइरहेको छ, यो 20 रुपिस हो। यो 15 रुपिस हो, दियो 15 रुपिस, 20 रुपिस हो खासमा, अहिले 15मा दिइरहेछौँ। केरा एउटाको 20 रुपिस हो, महँगो छ किनकि हामीले पनि महँगै लिइरहेको छ, त्यही भएर हामीले पनि महँगोमै बेचिरहेको छ। यो चाहिँ यो 5को दुईवटा हो यताको, यसको एक्चुअल प्राइस मलाई थाहा छैन।
दाइ
हजुर
कप पनि यहीँ है।
दाइ उता नरिवल कम म नरिवल लगेँ उता।
सौभाग्य यता छ। ल
नाइ अहिले नाइ, तर
खै नरिवल, ए नरिवल केरा
तेरो
केरा हामीले लाने होइन नि, मम्मीले लगिदिनुहुन्छ केरा त।
तेरो मिता तल
के लिएर आऊ भन्दै त।
तेरो मित
तेरै मित।
फेरि हामी इन्ट्रान्स गर्दैछौँ है। ल आम्मा
एन्जल दाइ भन्ने मान्छे यहाँ भ्लगर
ल एउटा हाम्रो रे कहाँबाट जाने?
यत्रो
कति धेरै मान्छे आम्मा।
यसमा अब एन्जल दाइको निनीलाई खोज्नुपर्छ।
तिम्रो गुरु खै, ल गुरुलाई हुस् भने खै, गुरुलाई भन्नु पर्ने खै, ल खै गुरु, खै गुरु
कति दिन भयो क्या म कराटे गएको छैन,
किन नगएको त कराते है?
मेरो खुट्टा दुखेर छ। अनि निनीले हामी एन्जल दाइको निनीलाई खोज्दैछौँ।
हो हो
अनि मेरो मम्मी स्ल्यास एन्जल दाइको निनी स्ल्यास मेरो मम्मी
देखाउनु पर्ने नि आर्ट हेर्नु क्या दामी दामी छ है। यहाँ सक्नुहुन्छ मन्दिरको नामहरू चाहिँ थाहा भएन है मलाई।
चाङ्गुनामा
पुरै चाङ्गुनारायणको आउट अफ भ्यू हेर्नु, सबैजना आउनु होला।
सबैजना आउनु होला, सबैजना आउनु होला।
यो चाहिँ कति दिनसम्म हुन्छ भन्दाखेरि पूर्णिमासम्म हुन्छ, त्यही भएर तपाईँहरू
यो त्यो पनि सबसे नेपालकै सबसे पुरानो मन्दिर हो, नेपालकै सबसे पुरानो,
नेपालको सबसे ओल्डेस्ट टेम्पल हो यो।
नेपालको सबसे पुरानो मन्दिर 1600-1700 वर्ष पुरानो।
खोइ यहाँ त कोही छैन त अनि, खोइ त। ल हेर्नु सक्नुहुन्छ मन्दिर।
हाम्रो
के भन्न चाहन्छ तिमी?
धेरै राम्रो। हेर्नु यहाँ डिफ्रेन्स, यो तपाईँको निनीले बनाए, यो मैले बनाएँ, कति डिफ्रेन्स छ।
वा हो ल डिफ्रेन्स हेर्नु ल।
एन्जललाई तपाईँ यो पुरा सबसे नेपालकै सबसे पुरानो मन्दिरलाई भन्न के चाहन्छ?
सबैजना आउनु होला, भिजिट गर्नु होला होइन, किनकि यो नेपालको ओल्डेस्ट टेम्पल हो, त्यही भएर एकचोटि भिजिट गर्नु होला कस्तो छ के छ भनेर। त्यही भएर
अनि यहाँको सबसे मेन मन्दिर चाहिँ यो यहाँ हेर्नु, म तपाईँहरूलाई चढेर देखाउँछु कत्रो हुन्छ। आज चाहिँ धेरै हुन्छ होइन, यस्तो यस्तो चाहिँ बालिरहेको छन्। एन्जल दाई क्यामेराम्यान।
क्यामेराम्यानमा मेरो भाइ छ होइन, ल हेर्न सक्नुहुन्छ। तल पनि जाउँ होइन, सुनिरहेको छ। ल हिँडौँ हिँडौँ, पानी परेर गिटी भएको छ अरूभन्दा नि। हिँडौँ, चिप्लेर लड्ला भन्ने डर छ गाइस, के गर्नु। चियापालमा म फेरि होइन जाउँ चाहिँ पुरै हुस्सु हुस्सु लागिरहेछ, लगातार 3 दिन पानी पर्छ भने है। ल यहाँ भरै हिँड्न चाहिँ गाह्रो छ कि, डोरी बाँधेर हिँड्न गाह्रो। खुट्टा दुख्यो मेरो। यसरी स्काउटले चाहिँ डोरी बाँधेको छ। खासै भिड त छैन यहाँ चाहिँ, नत्र पहिला त हिँड्नै नसक्ने हुन्थ्यो, अहिले त्यति छैन। अहिले कति बजी भन्दाखेरि 9:30 भयो, त्यही भएर होला। ओइ ओइ ओइ, एक्सक्युज मी। अनि तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ तल दौडिनुहुन्न, म एनी टाइम भन्ने आउँछु, किनकि त्यहाँ दौड्यो भने लड्छ अरे है। त्यो हेर्नु होला है आज एकादशी। यति भन्दै आज भिडियो यहीँ समाप्छु। हस् नमस्ते।